कमन सेन्सले भन्छ काठमाडौँ भने मेयरको हो, ओली बाको होइन, महासेठको पनि होइन। अनि बालेनले जे गर्यो बिल्कुलै ठिक गर्यो। म त बालेनलाई भन्छु वेल डन। आगो भएपछि धुवा त हुन्छ बा। जे बालेनले गर्यो म भन्छु धन्यवाद छ कि हामीलाई चाहिँ नि ओलीको बारेमा तपाईँले अलिक कङ्क्रिट केही न केही एभिडेन्स सबुत दिनुभएको छ। राजधानीमा मुठभेड गर्नु खोजे त्यो पनि गर्न पाइन्छ, त्यो पनि सरकार सरकारको बिचमा त्यस्तो गर्नु हुन्छ? यो त सिभिल वार हुन्छ। यो त ओलीले के गर्न खोजेको यसबाट बुझिन्छ कि ओली अब कति तर्सेछ। बालेनले त गजब गरे, बालेनले चाहिँ नि ठेगानमा ल्याए ओलीलाई, उसलाई काठमाडौँ जनताले मेयर बनाए। ओलीजीको त्यहाँ कुनै नखाने ठाउँमा चाहिँ किन नखालेको? Don't poke your nose in other people's business. नेपालमा के भिडन्त ल्याउनु खोज्या, कतिसम्म तल गिरेको चाहिँ नि मान्छे र त्यो मान्छे ओली अहिले हेर्दाखेरि त म पनि छक्कै परेँ। यिनीहरूले बालेन शाहलाई केही न केही मुद्दा लगाएर यिनीहरूले जेल ठोक्न सक्छन् है, म त बताउँछु। यसको अब ज्यान खतरामा छ। अब म भन्छु बालेनको वरिपरिको जनताले बालेनलाई सिक्युरिटी दियो। काठमाडौँवासीले टुलु टुलु हेरेर बस्नु हुँदैन। बालेनका समर्थकहरूलाई उठ, बी रेडी। कुनै बेला चाहिँ नि बालेनमाथि माने समात्ने चाहिँ हुन सक्छ। त्यो बी केयरफुल। न्यु रोडको चाहिँ त्यो त्यति चाहिँ स्ट्रेच तिमी हेर्न सक्ने, नौबिसे नागढुङ्गाको बाटो चाहिँ किन हेर्न सक्ने? हजारौँ मान्छे चाहिँ हिँडिरहेका छन्। बालनको तीरले निशाना चाहिँ भेट्यो भयो। कहीँ न कहीँ ओली अब बुझेको चाहिँ म माथि टार्गेट त भयो। नागढुङ्गा र नौबिसेको चाहिँ त्यो बाटो खण्ड महासेठजीले गएर हेरौँ न एकचोटि, ओलीको पनि नाक त्यहाँ पुगोस् न, यो त पाप लाग्छ, हुँदै हुँदैन। बालेन शाहमाथि अट्याक चाहिँ हुन सक्छ। ओलीको ग्रह दशा चेन्ज भयो। अब उनको चाहिँ नि राहु केती शनि कहाँ कहाँ घुमेको थाहा छैन। अब उनको चाहिँ नि बुद्धिले सही ठाउँमा जाला जस्तो मलाई लाग्दैन। यो प्रदेश प्रदेश हामीलाई केही पनि चाहिएन। नमस्कार, thank you.
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, बालेन शाहको स्ट्याटसले केपी शर्मा ओलीलाई त फायर बनायो त।
फायर बनाउनु होइन, फायर बनाउनु पनि त पर्थ्यो नि त। सी ओलीलाई के परेको थियो भनेदेखि म जे बोल्नु जसलाई गाली गर्नु कसैले केही भन्न सक्दैन भनेर परेको थियो। कारण के भने उनले आखिरमा भने नेताको अगेन्स्टमा हो। अब यहाँ सबै नेता चाहिँ माथिल्लो तहमा भ्रष्ट देखिएपछि कोहीले पनि एउटाले गाली गर्दैन, उसलाई चाहिँ फर्काउने कोही पनि गर्दैन के। त यहाँ यस्तो पर्यो कि बालेन शाहले गर्यो। अब अहिले हेर्दाखेरि त जसरी बालेनले रियाक्ट गरे नि, जसरी बालेन ठ्याम्मै ठोके नि, मतलब बालेन शाह डेफिनेटली भ्रष्ट रहन्छन्। भ्रष्ट भएको यति पनि भ्रष्टाचार लिएर मान्छेले त्यसै गर्न सक्दैन। डाइरेक्ट एक 10,000 हो कि 100,000, 10,000
उहाँले के भन्नुभयो बालेन शाहले भने 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपी ओलीज्यू।
करोड हो हो
झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटलामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लिन्छ जस्तो लाग्दैन। भन्दै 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 उहाँले समयमै गिरिबन्धुको पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला, फाइल पल्टाउला, हुन त पहिले पनि जेल बस्नुभएको हो, धन्यवाद भन्दैछन्।
एकदम बालेनले कुनै कुनै ट्विट चाहिँ त भने अलिक अचाक्लै नै हुन्थ्यो, तर यसपालि जुन गरे ओलीलाई चाहिँ नि टिट फर ट्याट भयो। ओलीले काम र काजसँग उनको चाहिँ नि नाक हाल्न पुग्यो त्यो ठाउँमा जुन उनलाई नाक हाल्न पर्ने थिएन। किन उनको के मतलब थियो? न उनी प्रधानमन्त्री न मन्त्री केही पनि थिएन। उनी एउटा पार्टीको अध्यक्ष हुन्, गठबन्धनको जति ठुलो ठुलो मान्छे भए पनि त उनको यहाँ यो पोइन्टमा चाहिँ नाक हाल्ने नाम त्यो पनि लोकल कुरा, काठमाडौँको जनता यहाँ बसोबास गर्ने जनताको कुरा थियो त्यहाँ। फेरि हामीलाई थाहा छ कि काठमाडौँका सहरका गल्लीहरू कति न्यारो छन्, ऐतिहासिक तौरमा पनि ती न्यारो हुन्छन्। त्यहाँदेखि ठुलो ट्रक ल्याउँदा कुरै आउँदैन। त्यसैले सबै खालि ठुलै ठुलो गर्ने हो भने इतिहास पनि चाहिन्छ, हाम्रो कल्चर संस्कृति पनि झल्किने कुरा हुनु। बालेनले त्यही गर्न खोज्यो। पहिले पनि मान्छे हिँड्ने टन्नै बाटो थियो त्यहाँ त्यो एरियामा, पछि कुन चाहिँ सरकारले आएर सबै मासेर चाहिँ नि ठुलो सडक बनाए। तर प्रगति भने त्यो मात्रै हुँदो रहेछ। प्रगतिमा एक पोइन्टमा पुगेपछि मान्छे संस्कृति धर्म पनि जोड्दा रहेछन् के, आफ्नो कल्चर ट्रेडिसन जोड्दा रहेछन्। यहाँ अहिले यहाँ बालन देख्यो भने उसले स्टडी गर्यो आजको दिनमा चाप के छ, मान्छे हिँड्दाखेरि कति ठाउँ चाहिन्छ। अब यहाँ त फुटपाथै अतिक्रमण गरेर बसेका हुन्छन्, मोटरसाइकलले टन्नै भर्दै आउँछ। उसले चाहिँ देखे चाहिँ व्यवस्थित गर्छु भनेर उसलाई काठमाडौँ जनताले मेयर बनायो, काठमाडौँलाई राम्रो पारिदियो भनेर गरायो। अब त्यसमा ओलीजीको त्यहाँ कुनै नखाने ठाउँमा चाहिँ किन नखालेको? Don't poke your nose in other people's business भन्छ नि, के खानु गरेको बालेनले चाहिँ?
उहाँको पार्टीले सम्हालेको मन्त्रालयसँग जोडिएको भएर अलिकति
त्यो मात्रै होइन, मन्त्रालय त पऱ्यो पऱ्यो, त्यहाँ वडा अध्यक्ष पनि पऱ्यो, वडा अध्यक्ष पनि पऱ्यो। वडा अध्यक्षमा सुन्छु उहीँको पार्टीको वडा अध्यक्ष पनि त्यहाँको त्यो एकदम चर्की चर्की बालन छ, अस्ति भिडियोमा देखाएको थियो नि, ऊ पनि एमाले रहेछ। अब उहाँको चाहिँ मन्त्रालय पनि उहाँको पऱ्यो। तर यो त महासेठले बरु महासेठलाई केही चासो हुनसक्छ, उनलाई के को चासो? त उनले त्यो युवाहरू उठ के हेरेर बस्यो भने त्यस्तो गर्नुहुन्छ।
त्यो कालको त्यो तहमा पुगेको नेता, दुईचोटि प्रधानमन्त्री भएको नेताले कस्तो तल्लो स्तरको चाहिँ यो पोलिटिकल काम गरेको। नेपालमा के भिडन्त ल्याउनु खोज्या, नेपाल राजधानीमा भिडन्त ल्याएर तोडफोड गराएर चाहिँ नि माने आगजनी गराएर त्यो गर्न खोजेको उसले हेर्दाखेरि त्यही देखियो। माने यो कतिसम्म तल गिरेको चाहिँ नि मान्छे र त्यो मान्छे ओली अहिले हेर्दाखेरि त म पनि छक्कै परेँ। हामीले अस्तिसम्म यो मान्छे आऊ प्रधानमन्त्री बन, हाम्रो चाहिँ कमसेकम प्रचण्डलाई फ्याँक भने त ओहो ओहो यो त प्रचण्डभन्दा धेरै तल्लोको स्तरको रहेछ। नत्र पनि कसरी भन्छ प्रचण्ड पनि आयो नभने होइन, उथल पुथल गराउँछु, लाख मान्छे उतार्छु, प्रतिकार गर्छु, ढुङ्गाको इँटको बदला ढुङ्गा हान पत्थर हान भनेकै हो। त्यो केही फरक रहन्छ माने यिनीहरूको बोलीमा के फरक छ? ऊ पनि कम्युनिस्ट, यो पनि कम्युनिस्ट, म त त्यो पो देख्दैछु त। माने किन आखिर देउवाले त्यसो बोलेको छैन, जति देउवाको बोली नभए पनि छैन, हामी कङ्ग्रेसले त केही बोलेको छैन, लिङ्गदेनले त्यसो भनेको छैन, माने रासपाले पनि त्यसो बोलेको छैन। त्यो दुइटै हेर्छु, प्रचण्ड पनि उथल पुथल गरेर ढुङ्गा हान भन्ने, ओली पनि अब युवाहरूले उठेर ठोक भन्ने, कस्तो हो यो नीति भनेदेखि ओलीले के त्यति स्तरमा उत्रिनु पर्थ्यो? प्रधानमन्त्री भएको मुलुक हाँक्ने चुच्चे नक्सा हारेर त उसले हो, कति वाह खायो, कति हाई हाई खायो, ओहो राष्ट्रवादी। तर के देशको राजधानीमा विध्वंस गरेर ध्वंस बनाएर मुठभेड निम्ताएर त्यो पनि यसमा कस्तो कस्तो डेन्जरस कुरा पऱ्यो भने अराजक स्थिति, एकातिर गृहमन्त्रीको मन्त्रालयको पुलिस, एकातिर नगरपालिकाको पुलिस, भिडन्तको स्थिति हेर्नुहोस् त, त्यस्तो गर्नुहुन्छ यो त सिभिल वार हुन्छ यो त है। उसले के गर्न खोजेको माने यो त बिल्कुल अराजक तन्त्रमा उसले ढालेको, जब आफू त्यो गठबन्धनमा छ, यो उनको विषय नपरेको कुरामा हात हालेर गए। अनि बालेनले जे गर्यो बिल्कुलै ठिक गर्यो। म त बालेनलाई भन्छु वेल डन, तिमीले जे गर्यो बिल्कुल ठिक गर्यो। र अब हामीलाई थाहा भयो, हामी सबैलाई के थियो भने ओली मुसिया छन् यसमा, तर उनको नीतिगत निर्णय भने चुप लगाएर बसेका थिए। अब हेर्दाखेरि त 10,000 करोड ओक भएको 10,000 करोड नहोला, 1,000 करोड त होला, 100 करोड त होला, त्यो त अब आयो नि, आगो भएपछि धुवाँ त हुन्छ। अब त्यसैले जे बालेनले गर्यो म पनि धन्यवाद छ कि हामीलाई चाहिँ नि ओलीको बारेमा तपाईँले अलिक कङ्क्रिट केही न केही एभिडेन्स सबुत तपाईँ दिनुभएको छ, धन्यवाद छ। अब चाहिँ नि हेर्दाखेरि चाहिँ ओलीजी चाहिँ नि अब फ्युचरमा अहिले हामीले उनलाई चाहिँ हातमा लिएर चाहिँ नि प्रधानमन्त्री बनाउनु चाहिँ मान्छे होइन रहेछ। मुठभेड गराउनु खोज्या, राजधानीमा मुठभेड गराउनु खोज्या, त्यो पनि गर्न पाइन्छ, त्यो पनि सरकार सरकारको बिचमा, यो त अचाक्ली भएको। त्यसले ओलीजीको चाहिँ नि त्यो अवस्थाले जो हामीले सोचे जस्तो भएन।
डाक्टर साहब, जस्तो अब यो प्रकरणमा बालेन शाहले एउटा के विषय उल्लेख गर्नुभयो भने न्यु रोडको प्रकरणमा यहाँले त्यति प्रश्न पारिदिँदै गर्दा 2 वर्षभित्र त्यो गिरिबन्धुका बैनावालाहरूको बैना फिर्ता गर्नुहोला, नत्र साँच्चैको कोही नयाँ आउला, फाइल पल्टाउला, हिजो नि तपाईँ जेल बस्नु भएको छ नि भन्ने सेन्सको अर्थ बालेन शाहले पार्टी खोल्ने हल्ला पनि छ।
हो,
उनले पार्टी खोलेर कतै त्यो गर्छन् अथवा तपाईँ ढिलो चाँडो जेल जानुहुन्छ भन्ने सङ्केत त होइन यो।
उनले पार्टी खोल्छु भने जस्तो मलाई लाग्दैन, किन पार्टी खोल्दैमा चाहिँ हुँदो रहेछ। रवि लामिछानेकोबाट के देख्यो भने हामीले पनि पहिले भनेका थियौँ, इन्डिपेन्डेन्ट मान्छेले इन्डिपेन्डेन्ट लडुन्, केही वर्ष लडेर जग बलियो बन्नु अनि देशो गरून्। तर रवि लामिछानेले हामी तर्सायो, रवि लामिछानेको पार्टीले हामी तर्सायो, किनभने त्यसले केही गर्न सकेन। इनफ्याक्ट उनी त मुसिए, उनी यो फोहोरको डुङ्गुरमा फोहोर सफा गर्छु भन्ने ठाउँमा आउँदा डुङ्गुर आयो, फोहोर डुङ्गुरमा पसे। त्यसैले मेरो विचारमा रवि अहिले बालेनले चाहिँ नि पार्टी खोल्छु भनेर सङ्केत दिए जस्तो लाग्दैन मलाई। तर उनले यो सङ्केत दिएको कि चाहिँ तिमीलाई पनि कसैले आएर ठटाएर जेलमा पुऱ्याउँछ भनेर सङ्केत दिएको। अब त्यो कसले आउने भनेको कुरा चाहिँ कोही आउला भनेर जो भनेको छ नि त्यो मैले पनि बुझ्न सकेको छैन। तर हामी भन्दैछौँ कोही कुब होला या ठुलो विद्रोह होला, हामी नै भन्दैछौँ हुन पर्यो भन्दैछु म त, या त कुनै हुनु पर्यो या विद्रोह हुनु मैले भन्दैछु। भनेदेखि बालेनले पनि त्यस्तैतिर सङ्केत चाहिँ गरे हो। त उसको मनमा सायद हाम्रोभन्दा एक स्टेप अगाडि होला, कसले भन्ने कुरा हामीले कसले भन्न सक्दैनौँ, तर हुन पर्यो चाहिँ भन्दैछ। त्यसले बालेनले सङ्केत ठिक गर्यो। अब चाहिँ मुद्दा अब रवि लामिछाने खोल्छु भनिसकेका छन्, अब देखाउनु खोलेर 10,000 करोडको मुद्दा हेर्नुहोस्,
रवि लामिछानेले खोल्न सक्लान् नि डाक्टर साहब अब?
के के कुरा गरे, कसको कसको मुद्दा खोल्ने, आरजू खोल्ने। अब कङ्ग्रेसले उनलाई क्लिन चिट दिएको छ, अब ऊ अनुग्रहित भएनन्। ओलीले कहाँ के च्यापेछ, गिरिबन्धु खोल्ने, प्रचण्डको मन्त्री छन्, अब उनीहरूले जनमुक्ति सेनाको खोल्ने, एनसेल खोल्ने, के कुराहरू कसो खोल्न सक्छन्? सबैको चाहिँ उनीहरूलाई चाहिँ समर्थन छ। अहिले कङ्ग्रेसले त कम्युनिस्ट क्लिन चिट दिइसक्यो भनेपछि नै नै कहाँ खोल्ने सक्छ, असम्भव। तर खालि के भने गर्छु भनेका थिए, हुन त भोलि ठिक रहन्छ। पहिले हामी जितेर आएपछि सबै बुढा खालाहरूले चाहिँ नि यो भ्रष्टाचारीहरूले सब उ गर्छन्, ठिक लाउँछ, ठेगाना आउँछ भने आफू नै परे त्यो परे ठेगाना। त्यसपछि गएर नागरिकताको प्रश्नमा अहिले क्लियर छैन, अमेरिकनमा अहिले प्रश्न क्लियर छैन, अब यो त सहकारीकरणमा अहिले क्लियर छैन। उनी पनि मुसिँदै मुसिँदै गएको छ। अब त्यो नैतिकता घट्दै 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 गएपछि बालन अब रवि लामिछानेले पनि अब नैतिक बल छैन, जनताको समर्थन पनि घटिसक्यो। अब त्यस्तो अवस्थामा कति पो गयो
तर चौतर्फी घेराबन्दीमा परेर नि त रवि लामिछाने, जस्तो कान्तिपुरले पहिल्यैदेखि लागि पर्यो, अब केपी शर्मा ओली नै त्यो भँगेरा मार्न तोप चालेर दाज दिएर बसिरहेका छन्, पहिला पहिला पनि पानीका फोकादेखि के भनिदिएकै हुन्, अदालतले मुद्दा अग्राधिकारमा राख्नु भनेर भनिदिइसक्यो।
हो।
अब सबैतिरबाट घेराबन्दीमा परे, संसदका गगन थापा म त हिसाब चाहियो भन्न थालिसकेका छन् भन्न थाले नि त डाक्टर साहब।
गगन थापा भनेको त अब अर्थै भएन, गगन थापाको त अब अर्थै भएन। त्यस्तो स्ट्यान्ड लिएर बसेका कङ्ग्रेस पार्टीले चाहिँ नि एक दिनको अन्दरमा चाहिँ नि कम्प्लिट क्लियर चिट दियो। अब चाहिँ के गगन थापा भन्छ नि, म पुलिसको चिफलाई पनि हामी उभ्याउँछौँ, अटर्नी जेनरललाई पनि उभ्याउँछन्, रवि लामिछाने हामी उभ्याउँछौँ समितिमा। खास समात्नु पर्ने ठाउँमा त्यत्रो स्ट्यान्ड पार्लियामेन्ट बन्द गरेर त्यत्रो गऱ्यो, त्यहाँ कम्प्लिट फिस्लियो, सबै छोडिदियो तिमीहरूले। अब म यो गर्छु र त्यो गर्छु के कुरा गरेको थियो त्यो गगन थापाको अब बोली मतलब भएन। अब बाँकी आयो घेराबन्दीमा। हो सुप्रिम कोर्टले मुद्दा चाहिँ अब हेर्छु भनिदियो, सुप्रिम मुद्दा हेर्छु मात्रै होइन, सबै रहेछ नि त। उनीमाथि उजुरी परेको त गण्डकीमा पनि रहेछ, बुटवलमा पनि रहेछ। अब जे जे उजुरी परेको छ त्यहाँ छानबिन गरिकन पुलिस प्रहरीले नै बुझाएको रहेछ त्यहाँ, त्यो पनि ल्याउ भनिसक्यो। यहाँ त भन्थ्यो कि रवि लामिछाने मलाई कतै उजुरी नै छैन मेरो, हो उजुरी पेस नगरेर रहेछ यहाँ त, उजुरी त परेको रहेछ नि त। अब सुप्रिम कोर्टले भनिदियो गण्डकी पनि ल्याऊ, बुटवलको पनि ल्याऊ भनेपछि मारेन। अब त आयो, अब आयो, अब चाहिँ घेराबन्दी परेन, आफै परेका हुन्, कसै पारे होइन। त्यसले रवि लामिछानेको हेर्नु नैतिकता घट्यो, समर्थन घट्यो। अब ओलीजीले काखी च्यापे, मैले भनेको थिएँ काखी च्यापे देखाएको थिएँ, पछि निचेर फ्याँक्छ यिनलाई भने, आगे निचेर फ्याँक्न लागिसके, भँगेरो ल्याएर चाहिँ तोप हान्ने भनिसकेँ। भनेपछि रवि लामिछानेको यसै एक चाहिँ आफ्नो चाहिँ नैतिकता छोडेपछि, आफ्नो सिद्धान्त छोडेपछि अनि मान्छेको अवस्था यस्तै हुन्छ भयो। त्यही अब चाहिँ नि जसले जेसुकै भनौँ रवि लामिछानेले चाहिँ नि घेराबन्दी पार्या होइन, उनी आफै बिस्तारै जालमा फस्दै फस्दै गए र यो फसाउनेमा चाहिँ नि ओली प्रचण्ड ग्रुप नै हुन्, उनी फस्दै गए।
डाक्टर साहब, अब त्यसो भए रवि लामिछानेले गर्न सक्दैनन् भन्ने अनुभूति भएरै बालेन शाहले जुन हिसाबले साँच्चैको नयाँ नयाँ त रवि लामिछानेहरू नै थिए नि, साँच्चैको नयाँ किन शब्द त्यहाँ राख्यो होला?
हो साँच्चीकै नै। किन भनेदेखि यिनीबाट हुँदैन। पहिले पनि त बालेनले त रविलाई त मैले क्रिटिसाइज गरिसकेको छ, अब यिनीबाट हुँदैन, हुने चान्स पनि देखेन। कोही आउँछ अब तिमीलाई त भने मतलब उनले गड जस्टिस भन्छ नि, भगवान्को चाहिँ नि न्याय त्यो आउँछ। हेर्नुहोस्, तपाईँले रङ काम गरेपछि त जस्टिस त हुन्छ हुन्छ। मलाई मेरो गुरु हुनुहुन्थ्यो कि बम्बेमा, उहाँले मलाई के भन्नुहुन्थ्यो भने, सुन्दर पहिले पहिले जमानामा के भन्थ्यो भने हामी सानो हुँदाखेरि गल्ती गऱ्यो भने अर्को जन्ममा तिमीलाई चाहिँ मार खान्छौ भन्थ्यो कि। त भन्थ्यो अहिले त म सुन्दर देख्छु, मेरो अनुभवमा त यो जन्मको त यही जन्ममा चाहिँ फल पाइँदो रहेछ भनेर भन्नुहुन्थ्यो कि। त्यो ठिक हो। अब उनले बालेन शाह सिंह तिमी यति नचाहिने काम गर्यो, तिमीलाई यही जन्ममा चाहिँ तिमी अर्को आउँछ, को आउँछ जो चाहिँ आयो तिमीलाई, तर तिमीले चाहिँ नि कर्तुत चाहिँ नि तिम्रो चाहिँ नि समात्छ समात्छ भनेको थियो।
डाक्टर साहब, जस्तो अब यतैपट्टि चाहिँ बालेन शाह र केपी शर्मा ओली बिचको यसो सम्बन्ध हेर्दाखेरि बालेन शाहले जब चुनाव जिते भेट्न गएका थिए केपी शर्मा ओलीलाई नि, तबला उपहार दिएर पनि पठाइदिएका थिए।
हो
बालेन शाहले केपी शर्मा ओलीको स्ट्याटसमा हिजो बेलुकै फेरि जब त्यो समस्या भयो, हिजो बेलुका केपी शर्मा ओलीले यसो फेसबुक हेरे फोटो हाले भनेर उहाँले फोटो हाल्नु भएको छ आफ्नो र आफ्नो अर्धाङ्गिनीको। बालेन शाहले अरूकोमा कमेन्ट लाइक सेयर केही गर्दैनन्, त्यहाँ गएर गुड नाइट केपी बा स्विट ड्रिम भनेर फेरि लेखिदिनु पनि भएको रहेछ। के हो डाक्टर साहब उहाँहरूको केमिस्ट्री हो?
होइन, यसो नि उसले चाहिँ नि बालेन शाहले चाहिँ नि अब उसलाई ओलीले सुनको थालमा दिए, मौका दिए, त्यो नचाहिने कुरा गरेपछि, नचाहिने बोलेपछि, नचाहिने नाक हालेपछि यस्तै हुन्छ। बालेनले चान्स पायो। अब बालेन चाहिँ ट्विट गर्ने च्याम्पियन, अब सिंहदरबार जलाउँछु भन्ने मान्छे त छैन, आफ्नो श्रीमतीलाई पुलिस समात्दाखेरि सिंहदरबार जलाउँछु भन्ने मान्छे बालेन त ट्विटबाट च्याम्पियन हुन्। र फेरि उनको अधिकांश ठिक पनि छ, कुनै कुनै कुरा हामीले अति बढ्ता गऱ्यो भनेका छौँ, तर अहिले ओलीलाई चान्स दियो, ओलीले उसले ठोकिदियो। त्यो बालनले आफ्नो गर्ने काम गरेको छ, हामीले त एकदम चित्त बुझाएको छ।
जस्तो अब त्यही गिरिबन्धुको प्रकरणमा चाहिँ केपी शर्मा ओलीलाई पत्रकारहरूले सोधेछन्, गिरिबन्धु बारेमा बालेनले त यस्तो लेखे के हो भनेर बालेनलाई सोध्नु भनेर हिँड्नु भएको छ केपी शर्मा।
हो, यसबाट बुझिन्छ कि ओली अब कति तर्सेछन्, जवाब छैन, कसरी जवाब हुन्छ? अब बुझिसके बालेनले जुन एक्सपोज गर्यो मुलुकभरि संसारभरि गयो, संसारभरि गयो। अब ओलीले चाहिँ त्यति फुत्किने चान्स छैन। पहिले त खालि क्याबिनेटमा डिसिसन गरेर भन्थे, अब त सोझे ओली बाले भने रहेछन् कि चाहिँ 2 वर्षभित्र म सबै जमिन फर्काउँछु, don't worry भने मतलब के त, म प्रधानमन्त्री भएर आउँछु र तिमीलाई यो चाहिँ यो अन्य त कसरी गर्ने, सुप्रिम कोर्ट आदेश त के गर्न पाइन्न भनेको छ। भनेदेखि ओलीले त एकातिर चाहिँ नि सुप्रिम कोर्ट आदेश पनि लत्याउनु खोजे, एकातिर मै हुँ भन्ने खोजे। अब चाहिँ नि यो बालेनले त गजब गरे भयो, बालेनले चाहिँ नि ठेगानमा ल्याए ओलीलाई। त्यो मान्छे जो जथाभावी जसलाई गाली गर्ने, जथाभावी जसलाई बोल्ने जे गरेका थिए, अहिले अब हामी त्यो पनि हेर्नु पर्यो नि। पहिले ठट्टा भन्थ्यौँ, यो भन्थ्यौँ, चुट्किला भन्थ्यौँ, होइन उनले व्यङ्ग्य हाने मान्छे हानेको थिए। अब बालेनले पनि good night good sweet dreams भनेको चाहिँ नि व्यङ्ग्य हानिदियो, वेल डन।
डाक्टर साहब, अब यो प्रकरणमा बाहिर जे जस्ता विषयहरू आए तापनि त्यहाँ भित्री चुरोमा जाने हो भने न्यु रोडको त्यो 3 मिटर बाटो चौडा गर्ने विषय, त्यो बालेन शाहले चालेको कदम आफैमा कतिको ठिक, सङ्घीय सरकारले पेलेर अन्त कति खाल्डा खुल्टी बालेन शाहले त्यहाँ ट्विटमा सामाजिक सञ्जालमा भने पनि चितवन बुटवनतिरको बाटो त्यस्तो छ त्यहाँ पिच गर न पनि भने, त्यहाँ ध्यान छैन।
हो, रिङ रोड
यो बाटोमा चाहिँ कतिको ठिक बेठिक को कति पारीमा?
बालेन शाहले धेरै स्टडी गरिकन काठमाडौँको स्थिति बुझिकन पुरानो स्थिति पनि कस्तो थियो, कल्चर ट्रेडिसन कस्तो थियो न्यु रोडको त्यो एरियाको, काठमाडौँको त्यो एरियाको, कष्टमण्डपको त्यो एरियाको भनौँ न, त्यो एरिया त कष्टमण्डप हो नि त, होल एरिया त है काठमाडौँको। उनले सबै त्यो स्टडी गरिकन त्यहाँबाट चाहिँ अहिलेको चाप मोडर्न के गरेर उनले चाहिँ नि यति मान्छेको घुमफिर छ, यति हुन्छ भनेर त्यो गरेर साइन्टिफिक तौरमा अगाडि बढाएर छन्। र उनले वडा अध्यक्षलाई बोलाइकन परामर्श गरेकै रहेछन्। अब त्यो बेलामा यिनीहरूले बुझ्दै बुझ्दैनन्, यिनीलाई मतलब छैन, यिनीलाई त खालि कसरी भनेदेखि खालि पोलिटिक्स मात्रै गरे, उसले साइन्टिफिक तौरमा गर्यो, उनीहरूले त्यो मतलब भएन। अब आएर चाहिँ नि अब हो होला मात्रै गरेको छ। बालनले जे गर्यो बिल्कुल ठिक गर्यो। काठमाडौँलाई राम्रो पार्ने, स्वच्छ पार्ने, मान्छे हिँडडुल गर्न सक्ने, बुढाबुढीले हिँड्नु गर्न सक्ने, माने तर्सेर हिँड्न नपर्ने, मोटरको चा भ्या भ्या भुवा भुवा नहुने, उनले काठमाडौँको जनतालाई शान्तिसँग बस्ने, हिँड्ने, घुलमिल गर्ने, किनमेल गर्ने अवस्था गर्न खोजेको हो र काठमाडौँको पुरानो शैली र सुन्दरता ल्याउनु खोजेको, त्यो पनि एकदम ठिक गरेका हुन् बिल्कुलै। र साइन्टिफिक तौरमा गरेपछि कसै नाइनासी भन्न मिल्दैन। तर यो जुन ओली बाले त्यहाँ गएर गर्नुभयो र त्यसमै महासेठले गएर जुन यो पेल्यो बिल्कुलै गलत हो, यिनको त्यो कामै होइन। यो मेयरलाई काठमाडौँका जनताले दिएको पावर कि चाहिँ नि तिमी हाम्रो काठमाडौँ ठिक गरिदेऊ भनेपछि उनले त देशव्यापी हेर्ने हो। बुटवल र चितवनको बाटो हेर, त्यो बाटो हेर, पोखराको बाटो हेर, तिनीहरूको त्यो काम हो। यहाँ त सहयोग गर, स्थानीयलाई सहयोग गर। अब के अरे नियम कानुन मिलाएको छैन, हिजो नै उसले वक्तव्य दिएको छ नियम कानुन मिलाएको छैन, हामी मिलाउँदैछौँ, मिलेपछि ठिक हो। किन मिलेपछि? कमन सेन्सले भन्छ काठमाडौँ भने मेयरको हुन्छ, ओली बाको होइन, महासेठको पनि होइन। सिंहद्वारले मुलुक हेर्ने हो, सारा मुलुक, सानसानो ठाउँ लिएर चाहिँ नि त्यसलाई पेलेर जाने होइन। उसको काम चाहिँ के भने सबै मुलुकभरि हेर कस्ता कति बस खसेका छन्। अब यही नागढुङ्गा, म त अरू के हेर्नु, नागढुङ्गा 9-20 बाटो हेर न, त्यहाँ तिमी त्यति मात्रै हेर, दिनको चाहिँ नि कति हजारौँ मोटर त्यहाँबाट हिँड्छ। न्यु रोडको चाहिँ त्यो त्यति चाहिँ स्ट्रेच तिमी हेर्न सक्ने, 9-20 नागढुङ्गाको बाटो किन हेर्न सक्ने, हजारौँ मान्छे त्यहाँ हिँडिरहेका छन् भनेदेखि कुरा त्यो।
जस्तो यो सडक बनाउने काम सडक विभागकै हो त्यो देखिँदाखेरि, तर बालेन शाहले त्यो महानगरभित्रको चाहिँ उनले प्राविधिक हिसाबले केही दिन अगाडि त्यो बैठकको दृश्य पनि आयो कि 1 लाख मान्छे हिँड्दाखेरि त्यो 3 मिटर थप चाहिन्छ भन्ने कोणबाट, र कतिपय विदेशतिर, अब हजुर त विभिन्न देश जानु पनि हुन्छ, पहिलो प्राथमिकता पैदल यात्रीलाई फुटपाथ ठुलो बनाउने हुन्छ भन्ने कुराहरू छ। यो प्रकरणमा हाम्रो चाहिँ सडक ठुलो बनाउने भन्ने कुराहरू आयो। अघि हजुरले के पनि भन्नुभयो भने पहिला कत्रो बाटो थियो त्यहाँ न्यु रोडमा को भन्नुभयो, खास हजुरलाई लागेको यसमा चाहिँ के हो?
त्यसो एकदम ठिक हो। एक जमाना थियो जब चाहिँ नि प्रगति भनिन्थ्यो नि, अहिले पनि प्रगति भनिन्छ, तर भएन ए बाटो ठुलो गर, मोटर आउने बाटो गर, त्यो धेरै ठाउँमा त्यो सही पनि हो। म त एउटा उदाहरण दिन्छु।
हजुर,
हाम्रो यो त्रिपुरेश्वरको बाटो ठुलो बनाए, त्रिपुरेश्वरको बाटो क्विन एलिजाबेथ आउने अगाडि त्यो बाटो ठुलो बनाउन लागे र त्यो बाटो साँघुरो थियो, त्रिपुरेश्वरदेखि बागमती पुलसम्म त्यो सानो साँघुरो बाटो थियो। र क्विन एलिजाबेथको आउँदाखेरि त्यो बाटो बनाउनु जाने भएको हुनाले त्यो ठुलो बनाएँ। म त्यो बेलामा आइएससी पढ्दै थिएँ, ओके। त्यो ठुलो बनाउँदाखेरि मैले त्यस बेलामा पर्सपेक्टिभ भन्ने एउटा अङ्ग्रेजी छानी छापा म्यागजिन निस्किन्थ्यो। एज अ स्टुडेन्ट, आइएससीको स्टुडेन्ट हो कि म मेडिकल भर्खर फर्स्ट इयरमा थिएँ, मैले के लेखेको छु भने आफूले लेखेको छु, यो यति ठुलो बाटो यिनीहरूले बनाए त्यहाँ भने चित्त नबुझेर यति ठुलो बाटो किन बनाएको, यो अब चन्द्रमाबाट हेर्दाखेरि चाहिँ नि हाम्रो यो बाटो चाहिँ नि ग्रेट वाल अफ चाइना जस्तो गरेर हाम्रो बाटो पनि देखिने भयो भनेर मैले त्यो व्यङ्ग्य हानेर मैले त्यो पेपरमा लेखेको छु। The पर्सपेक्टिभ भन्ने पेपर थियो, अङ्ग्रेजी पेपर, त्यो मैले लेखेँ।
हजुर हजुर
त त्यो बेलामा चाहिँ क्विन एलिजाबेथ आउने भनिकन त्यो बाटो ठुलो गरेको र हरेक घरको फ्रन्टमा चाहिँ नि पेन्टिङ सेन्टिङ गरेर राखेको थियो, ओके। त त्यो बेलामा अहिले हेर्दाखेरि चाहिँदो रहेछ, त्यो ठाउँलाई चाहिँदो रहेछ। त्यो ठाउँ भने पुरा चाहिँ त्यो ट्राफिक चल्ने ठाउँ भयो। तर न्युरोडको त्यो भित्रै ठाउँमा त मान्छे हिँड्नलाई दिनुपर्छ। सो प्लानिङ मेयरको काम त्यो हो, उसले प्लानिङ गर्छ, झुसेमा के गर्ने, क्षेत्रपाटीमा के गर्ने, यहाँ कस्तो दोकान छ, त्यहाँ कस्तो टुरिस्ट आउँछ, यहाँ लोकल मान्छेलाई के हुन्छ, कहाँ बुढाबुढीहरूको चाप छ, कहाँ हस्पिटल छ, मेयरको काम त्यो हो। त्यो सबै हेरेर अनि उसले चाहिँ यो बनाउँछ। अब त्यो जुन एरियामा उसले बाटो माने फुटपाथ ठुलो गर्न खोजेको बिल्कुलै करेक्ट हो। संसारको कतिपय मुलुकहरूमा त कतिपय सडक, यस्ता सडकहरू, ट्रेडिसनल सडकहरू, हेरिटेजका सडकहरूमा त मोटर हिँड्न पनि पाउँदैन, मोटरसाइकल हिँड्न पाउँदैन। त्यो खालि चाहिँ पेडेस्ट्रियनलाई हेर्ने, त्यहाँको दृश्यहरू हेर्ने, त्यहाँको झ्यालहरू हेर्ने, ढोका हेर्ने, त्यसको लागि हो। त्यो बालेनले जे गरे पुरानो काठमाडौँको नेवारी शैली, नेवारी परम्परा अनुसार उनी अगाडि बढ्न खोजेको हो। त्यसमा मेयरको त्यो कामै त्यही हो। तर हाम्रो विकास, हाम्रो ओलीजीको चाहिँ नाक धेरै ठुलो लिएछ, हाल्नुभयो नाकभित्र, आफ्नै आफ्नै मन्त्रालय पुरा महासेठको, उसले त्यहाँ लगाएर ठोकिदियो, तर भइगयो, त्यो त नचाहिने काम गर्यो। तर भिडन्त जुन हुनु गएको थियो त्यो डर लाग्दो, दुईवटा पुलिस चाहिँ भिडन्त भएदेखि के हुन्थ्यो भन्नुहोस् मलाई। यो ठिक हो? ओलीजीले त्यति पनि बुद्धि छैन कि चाहिँ म प्रधानमन्त्री भएको मान्छे नेपालको राजधानीमा हामीले चाहिँ भिडन्त गराउन खोज्यौँ दुईवटा सरकारी अङ्गहरूको चाहिँ पुलिसहरूलाई, त्यति पनि बुद्धि छैन, त्यति पनि एउटा त्यत्रो नेताले बुझ्न सक्ने मैले के गरेँ यो, अरे बाप रे बाप मैले के गरेँ यो भनेर पर्छ पर्दैन। उल्टो त उनले नै चाहिँ उगाएको छ। र उनले जो हिजो भने नि संसद बाहिरपट्टि बालेनलाई सोध्नु भने मलाई उनी कति आक्रोशित भएछ। तर किन आक्रोशित भए? आगे यो ठट्टा भएको भए त उनी के भने ए बालेनको पनि के होला नि भनेर के भन्थ्यो नि त, रिसले भनेका छन्। मतलब त्यसले त्यो तीरले ठ्याक्क चाहिँ त्यो निशाना चाहिँ भेट्यो, बालनको तीरले निशाना चाहिँ भेट्यो भयो। कहीँ न कहीँ ओली अब बुझेको चाहिँ म माथि टार्गेट त भयो र अब उनले होला आफ्नो चाहिँ पार्टी लगाउन, संयन्त्र लगाउन, अब सरकार उनकै हातमा छ, यो गरेर त अब प्रचण्डले विचार गर्नु पर्यो, प्रचण्डले विचार गर्नु पर्यो कि यही खोज्या हो, नेपालको राजधानीमा भिडन्त खोज्या हो, त्यो मन्त्रालयको काम त देशव्यापी हेर्ने हो भने अरू केही त्यहाँ टाढा जानु पर्दैन। नागढुङ्गा र नौबिसेको चाहिँ त्यो बाटो खण्ड महासेठजीले गएर हेरौँ न एकचोटि, ओलीको पनि नाक त्यहाँ पुगोस् न, नाक त सुँग्नको लागि हो त उनको त इन्टरफियर गर्नु पऱ्यो रहेछ त, उनले त्यो पनि हेरौँ न ओलीजीले। अनि यिनीहरू त खालि हेलिकप्टर चढ्छन्, प्लेनमा त चढ्छ, हेलिकप्टरमा चढ्छन्, त्यो बाटो त कहिले हिँड्दैन नि, अब उनीहरूलाई थाहा नै छैन। अब म छक्कै परीमा ओलीको चासै नभए ठाउँमा उनले गराएको ओलीले हो यो कम्प्लिट, किन उनले नै भनेको थियो युवाहरूले के हेरेर ठडाउ भनेको उनकै मन्त्रालय महासेठको छ र उनकै चाहिँ नि वडा अध्यक्ष भनेपछि ओलीजीले यसमा ठुलो नचाहिने काम गरे, यतिसम्म कि मुलुकमा अराजक तन्त्र भित्राउने खालको काम गराए, जसमा दुईवटा सरकारी पुलिसहरूको चाहिँ नि अङ्गहरू चाहिँ नि भिडन्त हुने पोइन्टमा पुऱ्याए। त्यो एकदमै गलत, एकदम भर्त्सना गर्न पर्ने कुरा त्यो छ कि यति ठुलो नेता भएर यस्तो नचाहिने काम गर्न कहिले पनि हुँदैन, यो त पाप लाग्छ। म बताउँछु तपाईँलाई कि राष्ट्रको माथि यो पाप हो। अब चाहिँ त्यो चुच्चे नक्सा त गयो, चुच्चे नक्सा त्यो ओहो ओलीजीले कत्रो राष्ट्रवाद काम, राजधानीमा भिडन्त यहाँ दुईवटा पुलिसको गराउनु खोज्ने, अब कत्रो राष्ट्रवाद हो भन्नुहोस् त मलाई। त्यसरी नि ओलीजीको माने भनिहाल्ने नि गयो इज्जत, गयो कम्प्लिट इज्जत गयो। माने यति प्रचण्डले भने उताल पुताल गराउँथ्यो यहाँ त भने त प्रचण्ड बोल्नै छैन त्यस्तै थियो, ओलीको त्यो थिएन। अस्तिसम्म भन्दा चाहिँ ओली रिस्पोन्सिबल छ, ओली प्रधानमन्त्री भएर आओ भन्ने व्यक्ति त हुँदो रहेछ, हुँदै हुँदैन। माने हाम्रो उनकोमा उप त हाम्रो इज्जत गयो भयो, कम्प्लिट गयो।
डाक्टर साहब, जस्तो बालेन शाहले जुन स्ट्याटस उल्लेख गरे त्यस लगत्तै शीर्ष 3 टाउके नेताहरू एक ठाउँमा सर्लक्क छलफलमा बसेको परिस्थिति थियो। अब केपी शर्मा ओलीको त्यो आक्रोश हेर्दा प्रचण्डले त हिजो आफू प्रधानमन्त्री भएकै बेलामा थुन्नको विषयमा छलफल गरेको भन्ने कुरा पछि डाक्टर सीके राउतले खुलासा पनि गरिदिएकै हुन्। कहीँ कतै डाक्टर साहब घटनाक्रम अब बालेन शाहले 2 वर्षपछि के गर्छ के गर्छ, साँच्चैको नयाँ पनि भन्छ, फाइल पल्टाउने भन्छ, जेल हाल्ने भन्छ, प्रचण्ड पहिल्यैदेखि अब त्रसित भइरहेकै परिस्थितिमा बरु यिनलाई ठेगान लगाइदिउँ भन्ने परिस्थिति त हुँदैन।
हो, त्यो त पक्कै हो नि, पक्कै हो। देउवाको त्यही हो, आरजूको प्रब्लम छ त्यहाँ। अब कङ्ग्रेसमा कति ठुलो नेता ठुलोको छ, प्रचण्डको छँदैछ, अब यसको पनि छँदैछ, ओलीको आइसक्यो भनेदेखि त नेचुरली यी तिनटै चाहिँ हेर्दाखेरि त सबैमा चाहिँ ठुलै ठुलो दाग लगाइसकेको छ। सो पोलिटिकली पनि सुरुदेखि नै मैले भनेको थिएँ कि यी कुनै पनि मेजर पार्टीहरूले बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेलाई वा उनीहरूले उनीहरूले खत्तम पार्छन् पार्छन् भनेकै थिएँ। रवि लामिछाने उनीहरूसँग मिसिन गयो, उसलाई खत्तम पार्दैनन्। अब त्यही हो कुरा, ऊ त मिसिन गएपछि सिधिहाल्यो कुरा। त यी दुईवटा त खत्तम पार्छन्। अब उसलाई अब डेफिनेटली बालेन शाहलाई यिनीहरूले तिनवटा मिलेर अब के चार्ज लगाउने हो, के गर्ने हो, सकेसम्म जेलै ठोक्ने पनि हुनसक्छ, हो स्योर हुनसक्छ, हुनसक्छ।
बालेन शाहलाई जेल ठोक्ने,
किनभनेदेखि सिरोहियालाई जुन किसिम जुन हरकत गरेका छन्, सिरोहियालाई एउटा नागरिकताको मुद्दामा चाहिँ नि त्यसरी समात्न पर्ने थिएन, तर गरे। भने मैले त भनेको छु डिक्टेटरसिप कम्युनिस्टिक स्टेटतिर यिनीहरू जान आँट्यो भने मैले त भनिरहेको थिएँ नि तपाईँलाई। त्यसमा हाम्रो रवि लामिछानेजीले उहाँ साथ दिइरहनु भएको छ, त्यो गजब त्यो पो भयो त। अब यहाँ आएर यी तिनवटा चाहिँ तर्सिसके, तिनवटाको मिटिङ बसेको भन्दाखेरि त सामाजिक होइन सामान्य पोलिटिकल छलफल भएको छ, त्यो होइन, ठुलो चाहिँ नि भ्रष्टाचारको घोटालोको त्यो ऊ छलफल हो, त्यो ठुलै घोटालाहरूको छलफल हो त्यो। भन्दाखेरि यिनीहरूले बालेन शाहलाई केही न केही मुद्दा लगाएर यिनीहरूले जेल ठोक्न सक्छन् है, म त बताउँछु। अहिले हेर्दाखेरि यतिसम्म यिनीहरूले गर्न सक्छ, सिरोहियालाई त्यो हरकत गर्नेले यो गर्न सक्छ नि। त्यसैले बालेन शाहलाई भन्छु होस् गर, म पहिले पनि त भए याद छ मलाई, बालेन शाह आउने बित्तिकै मैले पनि यी नेताहरू यति उसको उसमा छन् र फेरि उसले त्यो संरचना भत्काउँदै गयो, काठमाडौँलाई ठिक गर्दै गयो, मैले पनि यसको अब ज्यान खतरामा छ, यसलाई चाहिँ प्रचण्डको आधा चाहिँ सिक्युरिटी झिकेर उसलाई दियो, प्रचण्ड प्रधानमन्त्री थिएन त्यो बेलामा, उसलाई दियो भनेको थिएँ नि मैले। आज म भन्छु अब त यी अहिलेको सरकारको बाटै बालन अब डर छ। अब म भन्छु बालनको वरिपरिको जनताले बालनलाई सिक्युरिटी दियो। बालनको आफ्नो त पुलिसले के गर्न सक्दैनन्, त्यो त सरकारको अगाडि के गर्नै सक्दैनन्, तर बालनको समर्थकहरू उनका जो मेन समर्थक छन् काठमाडौँवासी छन्, काठमाडौँवासीले टुलु टुलु हेरेर बस्न हुँदैन। जबकि सङ्केत मलाई पाएको छु, लाग्छ मलाई भित्र मनले भन्छ कि यी तिनैजनाको उद्देश्य अब बालनलाई कसरी च्यापचुप पार्ने, र त्यो भने मतलब च्यापचुप पार्नेमा ट्विटबाट त सक्दैनन्, फेसबुकमा सक्दैनन्, भने उसलाई जेल ठोक्दा मात्रै हुन्छ या नजरबन्द गरे हुन्छ। यहाँ के चार्ज लगाउनु मलाई थाहा छैन, तर म भन्छु बालनका समर्थकहरूलाई उठ, बी रेडी, कि चाहिँ कुनै बेला चाहिँ नि बालनमाथि केही न केही चाहिँ किसिमको चाहिँ नि माने समात्ने चाहिँ नि हुनसक्छ। त्यो बी केयरफुल। सिरोहियाको त्यही भएको हो, यिनको त्यही हुनसक्छ।
त्यसमा केयरफुल हुने पाटो एउटा त छँदैछ, तर त्यस्तो परिस्थिति आयो भने अनि कसले के गर्नुपर्छ होला डाक्टर साहब त्यति बेला?
त्यस्तो भयो भने काठमाडौँ जनता बुर्लुकै उफ्रेर चाहिँ नि अलिकति विद्रोह, जेन्युन विद्रोह चाहिँ नि जुन मैले फोरकास्ट गरेको छु, प्रिडिक्ट गरेको छु, मैले पहिले भने चाहिँ 2 वर्षभित्र भनेको थिएँ। त्यसो भयो भने एउटा के विद्रोहले स्पार्क चाहिन्छ, सानो त्यो के भुसको उसमा सानो एउटा झिल्को चाहिन्छ, सर्ट सर्किट चाहिन्छ। अब त्यो हो भने काठमाडौँको चाहिँ नि जनताबाट जुन विद्रोह सुरु हुन्छ नि, त्यो चाहिँ नि विद्रोहको चाहिँ नि बिगुल नै फुकिन्छ। त्यो
आगामी दिनमा यो प्रकरण अब जुन सारमा जे देखिए पनि केन्द्रीय र स्थानीय सरकार बिचको टकरावको रूपमा पनि यो चाहिँ रहेको देखिन्छ डाक्टर साहब। अधिकार क्षेत्रका कुराहरू त्यहाँ जसरी जोडियो, बालेनले यो म बनाउँछु मेरो भन्दै गए, सङ्घले यो त मेरो भनेर पेल्यो, अन्यत्रतिर यो अधिकार क्षेत्रलाई, यी बनाउने कुरालाई, यी निर्माणका कुरालाई लिएर टकराव हुने सम्भावना कतिको छ?
तपाईँले धेरै ठुलो सिद्धान्तिक कुरा गर्नुभयो। तपाईँ के भन्दा पनि साँच्चीकै सिद्धान्तिकवादी हुन्। तपाईँले भन्नुभयो केन्द्र र प्रदेशको चाहिँ नि ऊ के ठिक छैन, उनको चाहिँ नि वाद विवाद छ, त्यो कसरी हो? नो नो, यो त प्योर इगो, प्योर भ्रष्टाचार। अब त्यहाँ कसले के गर्दै कति कमिसन खाने कुरा हो, बालनले कमिसन खाएको छैन, म देख बुझिन्छ सोझै।
अब त्यहाँ त अब कुन चाहिँ विभागले, सरकारी विभागले गर्ने हो, त्यहाँ त सोझै कन्ट्र्याक्ट दिने हो, कन्ट्र्याक्टमा पैसा आइहाल्छ नि। ए बाबा यी त कस्ता रहेछ भने 1000 पनि छोड्दा रहन्छ पैसा त। भनेदेखि यो प्योर इगो, भ्रष्टाचार, यो घटिया विचारको यो कुरा, यो कुनै सिद्धान्तवाद, यो के विकेन्द्रीकरणको केन्द्र र सरकारको हुँदै होइन यो सबै। यो त र अर्को कुरा यो डाइरेक्ट प्रतिशोध हो, पोलिटिकल प्रतिशोध हो अगेन्स्ट बालेन शाह। कसले गर्यो? ओलीले गर्यो। किनभने बालनले मुख्य हरायो कसलाई? एमालेलाई। एमालेको जो उठाएको थियो नि हाम्रो त्यो एमालेको त्यो के त्यो उठाएको थियो, अब एस्टाब्लिस नेता एमालेको, कङ्ग्रेसको त खास केही थिएन, उसको श्रीमती मात्रै थियो, तर उसले हरायो त स्थापितलाई।
केशव स्थापित
त्यो ओली एमालेको ओली त नेचुरली आक्रोशित, भनेदेखि ओली पनि आक्रोशित, देउवा पनि आक्रोशित, प्रचण्ड पनि आक्रोशित, सबै आक्रोशित भएपछि त नेचुरली चाहिँ नि यो कुनै ठुलो हाम्रो सिद्धान्त कुरा गर्नै पर्दैन, प्योर चाहिँ नि प्रतिशोध, इगो र भ्रष्टाचारमा यी सबै यो खिचडी बनाएको छ यसमा। अब कुन चाहिँ नि कति बढ्ता छ त्यो तपाईँ नै बुझ्नुहोस्,
त्यो दुइटै आफ्नो कोणबाट अगाडि जालान्। तर अब यतैपट्टि हेर्दाखेरि डाक्टर साहब, बालेन शाहले जुन 3 मिटर बढाउन चाहे सङ्घीय सरकारले रोको, यो पोइन्ट अफ भ्यूबाट हेर्दा त्यो न्यु रोडमा मात्र यो विवाद अब रहने जस्तो देखिएन। आगामी दिनमा बालेन शाह पनि यत्तिकै चुप लाएर बस्ने जस्तो देखिएन। यसले त आगामी दिनमा अरू क्षेत्रमा पनि त टकरावको स्थिति सिर्जना गरिराख्ने भयो नि त।
स्योर हुन्छ। तर त्यो निम्तायो कसले त? त्यो निम्तायो कसले? निम्तायो त हाम्रो सर्वभन्दा शीर्षस्थ नेताले होइन र? ओलीजीले निम्ताउनु भएन। अहिले प्रचण्ड त बोलेको थिएन यो विषयमा त, प्रचण्ड त बोलेको थिएन, प्रधानमन्त्री उनी हुन्। अगर कसैले बोल्नै पर्थ्यो भनेदेखि कि त स्थानीय मन्त्रीले बोल्थ्यो, अब उनको नजिकै बाह्र माने कति काठमाडौँ जनताले कति भने होलान् यो त्यो स्थानीय यो के महासेठको मन्त्रालयमा कि गरिदेऊ गरिदेऊ भने होलान्, उसले चुप्ला बस्यो, उसले फोहोर लगाएर डम्पिङ नै गरिदियो होइन र भनेदेखि। तर त्यहाँसम्म त थियो, तर प्रचण्ड त बोलेको थिएन, प्रधानमन्त्री उनी हुन्। साँच्चीकै चाहिँ नि भयो यो एकदम नचाहिने काम भयो, हुनै नहुने भयो, प्रचण्डले पो बोल्थ्यो त, त्यो त भएन, ओलीले बोलेको छ किन त भनेदेखि प्योर चाहिँ टक्राउ हो। तपाईँले भने ठिक हो, यो टक्राउ अब मुलुकको विभिन्न चाहिँ ठाउँमा जान्छ। यो सबै के भने सङ्केत चाहिँ नि विद्रोहका सानसाना डडेलुहरू सुरु भएको छ र काम न काम सरकारले नै निम्ताइराखेको छ। भ्रष्टाचारको कुरा छोडौँ अहिले, अहिले के भनेदेखि प्योर सिम्पल चाहिँ नि तँभन्दा म कम, म के कम, म पनि त्यो के कम, हामी तिमीहरूभन्दा ठुला छ भने त्यस्तो खालको कुरा भइरहेछ। त्यसैले अब ठाउँ ठाउँमा हुन्छ यो कुरा, नभई छाड्दैन। अब महासेठजीले गएर गरौँ न, सबै बाटो ठिक गरौँ न।
हो, यो सबै बाटोको पार्टमा डाक्टर साहब अघि पनि एकचोटि त कुरा गरियो कि त्यो बुटोलदेखि चितवनसम्मको बाटो, पोखरा, यी ठाउँ ठाउँमा अझ अब त बर्खा लाग्यो, गाउँ गाउँका ती धुलामे सहरमा झन् गाडी नै जान सक्दैन।
हो बस खतम।
अनि ती ठाउँमा पिच गर्न छोडेर त्यो 3 मिटरमा किन हतार हतार दौडिहाल्यो त यिनीहरू चाहिँ?
ल त्यही त गलिहत्य गरेर मरिहत्य गरेर पुग्या हो नि त। भनेपछि डेफिनेटली प्रतिशोध लिएको हो, बालनलाई खत्तम गर्न। मैले पहिले भने तिनवटा नेताहरू, तिनवटा पार्टीहरू चाहिँ बालनलाई खत्तम नै पार्न खोज्छन् र हर्क साम्पाङले पनि गर्छन्, रवि लामिछानेले पनि गर्छन्। हामीले कतिचोटि भन्यौँ, रवि हुन्छ मिसिन गएको सिद्धिहाल्यो, अब बाँकी आयो दुईवटा। अब बालनलाई गरेको हो यिनीहरूले। तर जे भए पनि अब म हेर्दाखेरि म त भन्छु भीमपेदीको बाटो ठिक गर न, कुलेखानीको बाटो ठिक गर, यता फास्ट ट्र्याक भनेर त त्यो ठिक गर, भने कति ठाउँ छ गर्ने महासेठजीले त त्यहाँ गएर गरौँ न। अब महासेठजीलाई त्यता महानजर त्यहाँ नपुग्ने, अब यहाँ चाहिँ काठमाडौँको त्यो सानो बाटो पनि नजर पुग्ने, कस्तो नजर हो यो? हाम्रो त महासेठको त महानजर हुनुपर्ने हो नि त, यहाँ त नजर पुगेको देखेन। त्यसैले सबै यो माने तल्लो घटिया स्तरको चाहिँ नि राजनीतिमा हामीहरू पस्यौँ। यो यहाँ कुनै राजनीति होइन, यो घटिया स्तरको चाहिँ एउटा पोलिटिकल नीतिमा हामी फस्यौँ। काठमाडौँ जनताले चाहिँ अब याद चाहिँ गर्व, अन्तमा के हुन्छ भन्न सक्दिनँ, तर काठमाडौँ जनताले चाहिँ नि वाच गर्नुहोस् र बालेन शाहमाथि अट्याक चाहिँ हुनसक्छ र त्यो पनि सरकारी संयन्त्र सिरोहियालाई गरेर यस्तो गरिकन सबै संयन्त्र युज गरे गर्न सक्छन्। त्यस बेलामा काठमाडौँ जनता चाहिँ नि उठ्नै पर्छ, उपाय छैन। र त्यो सायद यी अहिलेको करप्ट सिस्टममा चाहिँ नि पहिलो विद्रोहको बिगुल पनि सायद त्यहीँबाट फुकिन्छ कि याद गर्नु होला, फ्रेन्च रेभोल्युसन एउटा किचनबाट सुरु भएको थियो, एउटा भान्सा घरबाट फ्रेन्च रेभोल्युसनको सुरुवात त्यो झिल्कोबाट सुरु भएको थियो र त्यत्रो रेभोल्युसन भयो। हामी कहाँ रेभोल्युसन कहिले पनि टुङ्गो लाएन।
अब टुङ्गो लाइन गरी आउने हो भनेदेखि मेबी यहाँ झिल्को उठ्न सक्छ। सरकारको बुद्धिमा डिपेन्ड गर्छ, विद्रोह बढ्न दिने कसो गर्ने। अब यो सरकारको बुद्धिमा बुद्धि हेर्दाखेरि के एउटा भन्छ उथल पुथल गर्छु, अर्को भन्छ ठोक ठटा भन्छ, अब के भन्ने, अब कसलाई के भन्ने? त्यसैले बुद्धि चाहिँ छैन।
एउटा विद्रोहको सम्मुखमा हामी उपस्थित भइरहेका रहेछौँ।
हो, यस डेफिनेटली।
अनि यो सरकारभित्रै रहेकाहरूको विद्रोह नि डाक्टर साहब, माधव नेपाल बडो छटपट छटपट बेचैनी छन्, कहिले कता लाग्छन् कहिले कता के के भन्छन्। केपी शर्मा ओली प्रधानमन्त्रीमा प्रचण्डलाई चाहिँ स्वीकार्छन् अनि बजेटमा चाहिँ माओवादी गन्ध आयो भनेर टिक्का टिप्पणी गर्दै हिँडिरहेका परिस्थिति छन्। सरकारमा रहनेहरू एकले अर्कालाई चाहिँ गाली गर्न नि छोड्दैनन्, टाँसिन नि छोड्दैनन्। के हो डाक्टर साहब यो?
मलाई बिचरा प्रचण्ड भन्छु अहिले म, बिचरा प्रचण्ड। उनले काम न कासँग देउवासँग आरामसँग देउवालाई खेलाएर बस्न पाएको ठाउँमा चाहिँ नि ओलीसँग मिल्न गए। अब त्यो बाघको खोरमा पस्न गए। अब ओलीले के छोड्थ्यो, पहिले त आऊ आऊ भन्यो, आऊ आऊ मासुको टुक्रो देखाए, प्रचण्ड भुवाउ गए, भूत पस्नुभयो भित्र, स्याल जस्तो गरेर पस्नुभयो। अब आएर ओलीले खोर थुलिदियो। अब चाहिँ ऊ बजेट जस्तोमा चाहिँ नि मेन घटक, गठबन्धनको मेन घटक भन्छ के बजेट तपाईँको यो त माओवादी गन्दायो भन्छ चाहिँ नि, माओवादी ढल्क्या भन्छन् भनेदेखि चाहिँ नि अब त्योभन्दा चाहिँ नि माने नचाहिने कुरा के हुन्छ मलाई भन्नुहोस् त। अब प्रचण्डज्यूले चाहिँ नि त्यसलाई के जवाब दिन्छ म पनि हेरौँ न। हामी पनि तपाईँको हामफालले चाहिँ जानुभएको थियो, हामीले त देउवासँग गठबन्धनमा बिल्कुल नचाहिने थियो, झन् ओलीतिर आएपछि झनै नचाहिने कुरा हामीले भनेकै थियौँ। त अहिले आए चाहिँ नि अब सरकारले के भन्छ गठबन्धन उसले भनेको थियो, ओलीले जुन किसिमको चाहिँ नि विद्रोह अहिले विरोध गरिरहेको छ, विद्रोह नभनौँ विरोध गरिरहेको छ, त्यो त ओपन सभा भने कुनै त्यति ठुलो मेन घटकले चाहिँ नि त्यो विरोध गरेपछि अब बजेटलाई हामी मान्ने कि नमान्ने, कसैलाई मान्ने बाध्य हुने कि नहुने यो बजेटलाई भनेपछि त्यसरी चाहिँ नि के भयो, बालनले सबैसँग सल्लाह गर्छन्, त्यही पनि त्यो त्यहाँ त्यस्तो हुन्छ। वडा अध्यक्ष सबै सल्लाह गरेको थियो। अब यहाँ प्रचण्ड ओली भने हामीले सल्लाहै भएको छैन भनेर भन्छन्। के हो, सल्लाह भए पनि नहुने, सल्लाह नभए पनि नहुने, यो मुलुक के भयो, भए पनि ठिकै नभए पनि ठिकै भनेको छु मुलुक भयो त गजब कुरा मलाई। तर ओलीले अहिले हेर्नुहोस् दुई तिनवटा कुरा गर्यो, घटकमा बसेर नचाहिने काम गरे, माने एकदमै विरोध गरे बजेटको, त्यो उनले चाहिँ उनको चाहिँ क्याबिनेटबाट डिसिजन भएको छ, उनको मन्त्री त्यहाँ छन्, ठुल्ठुला मन्त्री भनेपछि त्यहाँ चाहिँ विरोध गर्नुपर्छ, त्यो गरेन। बाहिर गर्ने बित्तिकै के देख्यो भने प्रचण्ड र ओलीको टकराव परिसक्यो। त्यसै म भन्छु गठबन्धनको अब हामी दिन गन्ती भन्दिनँ, हप्ता गिन्ती या महिना गिन्ती म गर्छु। त्यसैले बाँधै नेपाल यतातिर गएको पनि कारण त्यही हो। तर दोस्रो ओलीलाई नचाहिने काम गरे, यतातिर चाहिँ नि अहिले बालनको केसमा नचाहिने हात हाले, नाक हाले, त्यो हाल्न पर्ने थिएन, नचाहिने कुरा बोल्दै हिँडे, अहिले बोल्ने नपर्ने कुरा थियो। अहिले युवाहरूले उठेर चाहिँ यस्तो गर भनेर भन्न पर्ने थियो। अहिले ओलीको ग्रह दशा चेन्ज भयो मेरो विचारमा। अब उनको चाहिँ नि राहु केतु शनि कहाँ कहाँ घुमेको छ थाहा छैन, तर उनको वरिपरि चाहिँ अब त्यो घुम्यो भयो। अब उनको चाहिँ नि बुद्धिले सही ठाउँमा जाला जस्तो मलाई लाग्दैन। त्यो हुँदो रहेछ के, हाम्रो पुरानै कालमा पनि धेरै कथाहरू छन् जहाँ चाहिँ एकदम स्वच्छ राजा हुन्छ, बुद्धि भएको राजा हुन्छ, सडनली उसको वरिपरि शनि राहु केतु के घुम्दिन्छ कि, घुमेपछि बुद्धि भ्रष्ट विवेक भ्रष्ट सब हुँदो रहेछ कि। त्यसैले मलाई लाग्छ ओलीजीको बाबाको पनि वरिपरि चाहिँ अब ग्रह दशा चाहिँ राम्रै घुमे जस्तो लाग्छ मलाई।
आगामी दिनमा घटनाक्रम देखिएला। अहिले सरकार पुनर्गठनका कुराहरू आए, रञ्जिता श्रेष्ठ पर्यटन मन्त्री बन्ने, जनमतले महिला बालबालिका मन्त्रालय लिने, यी खालका तर्कहरू बीच माधव नेपाललाई पनि थुमथुम्याउँछन् अथवा गठबन्धन समग्रमा पनि फेरबदल हुने जस्तो हुन्छ डाक्टर साहब?
मेरो पनि त गठबन्धनको मैले देख्दाखेरि त अब हप्ता गिन्ती त म गर्छु, किनभने महिना गिन्ती पनि अलिक टाढै होला। किन अब जुन देखियो नि यो अहिलेको यो ओलीको रवैया दुई काम, एउटा डाइरेक्टली प्रचण्डले हाने, सरकारले हान्यो बजेटको गर्ने नहुने काम थियो, गठबन्धन मेन घटक भएर त्यो गर्नु हुने थियो। दोस्रो कुरा काठमाडौँमा उथल पुथल गराएर यहाँ चाहिँ मुठभेड गराएर यहाँ अराजक स्थिति क्रिएट गरेर सबैतिर जनतामा एकदम टायर बाल्ने आक्रोशित तोडफोड गरेर चाहिँ अनि सबैको ध्यान त्यतापट्टि गरेर सरकारको पनि ध्यान त्यता मत्थर पार्ने त्यति गरेर गठबन्धन चाहिँ सरकारले माने ढाल्न नदिने किसिमको ओलीको अहिले देखियो। मतलब ओलीलाई पुरा विश्वास छ कि अब सायद गठबन्धन टुट्छ र चाहिँ नि अर्को गठबन्धन बन्दैछ, त्यो उनलाई त्यो परिसकेको छ। त्यसैले यता पनि विरोध उता पनि उक्साउने काम गरे, यो प्रष्टै बुझिन्छ ओलीको रवैया। उनले अहिले र प्रचण्डलाई मलाई लाग्छ अहिले अब प्रचण्डले के तत्काल चाहिँ एक्सन चाहिँ लिनुपर्छ, किनभनेदेखि ओलीको अब देखियो रवैया। त्यसले मेरो विचारमा तपाईँले भन्छ मन्त्रीमण्डल हेरफेर, म भन्छु पुरा अब गठबन्धन नै हेरफेर हुन्छ।
त्यो प्रकरण पनि आगामी दिनमा देखिएला। यो एउटा विषय यहाँ जोडिहालौँ डाक्टर साहब कि स्थानीय तह चाहिँ बलियो बनाउनुका लागि अझै राम्रो बनाउन सिंहदरबारको अधिकार दिन भनेर ल्याएको गोदावरी नगरपालिकाको नगर प्रमुख, उपप्रमुख, 4 जना प्रशासकीय अधिकृत, 1 अर्ब बढीको भ्रष्टाचार, कस्तो लाग्यो डाक्टर साहब त्यो समाचार?
यही हो। त्यो हामीले भन्यौँ नि, हिजो चित्रबहादुर केसीले बजेटको बारेमा खुब राम्रो बोल्नुभयो, मैले सुनेँ। हुन त उहाँको विचार बुढाको बोली अलिकति ऊ छ, तर भन्नुभयो नि हाम्रो यो बजेटको मूल कमजोरी भने ऋण लिएको छ हामीले, जनतामा खालि ऋण थुपारेका छौँ, तर यो शोषण भएको छ यो हाम्रो चाहिँ यो प्रदेशहरूले गर्दाखेरि यो विकेन्द्रीकरण जुन गरियो नि, हामीले खालि स्थानीयलाई मात्रै गर्नु पर्थ्यो, तर बिचमा प्रदेशहरू जुन ल्यायौँ त्यसले हाम्रो चाहिँ नि मुलुकको अर्थतन्त्र लुटियो भनेर उहाँले भन्नुभयो, बिल्कुल सही। अब हेर्नु त्यहाँको, अब यो त एउटा खोलिया छ, अब कहाँ कहाँ खोल्ने हो? यहाँ त लहरातन्त्र पर आउँछ। अब गोदावरीको खोलिएपछि अब यो काठमाडौँभित्र खोलियो, अब बाहिर कहाँ कहाँ खोल्ने हो हेर्नु होला। यो खोलिएपछि नि मेरो विचारमा अब चाहिँ हामीले यो प्रदेश यो खालको चाहिँ यो उनीहरू चाहिँ नि हामीले हटाउनै पर्छ। स्थानीय, बिल्कुल स्थानीय, त्यो ग्राम भन्छ नि, ग्राम पञ्चायत भन्नु या ग्राम निकाय भन्छु, त्यो स्तरमा गएर हामीले के गर्नुपर्छ हेर्नुहोस्। केन्द्र बलियो र त्यहाँ गर्नुपर्छ। त बिचको चाहिँ नि यो भाँड भैलो जुन भएको छ, लुटिया छ, सरकारको ढुक्री लुटिया छ, रेमिटेन्सको पैसा लुटिया छ, एलिएको पैसा खत्म भयो, ऋण हामीलाई ऋण थोपेको छ, उनीहरू चाहिँ पैसा खाइरहेका छन्। त्यसैले अब चाहिँ चल्दैन। अब यो गोदावरीको प्रकरण हेरेपछि त अब त चित्रबहादुर केसी भनेको कुरा बिल्कुल ठिक हो। यो प्रदेश प्रदेश हामीलाई केही पनि चाहिएन, यो स्थानीय पनि यस्तो खालको स्थानीय हामीलाई चाहिएन।
अब यो विषयको त उनीहरूले नै अडिट गर्नुपर्ने भन्नुहुन्छ डाक्टर साहबले, त्यो अडिट गर्नुपर्ने उनीहरूकै हातमा भएर आगामी दिनमा कुन रूपमा जालान् डाक्टर साहब। अन्तिम अन्तिममा पनि छौँ। यो अहिले देश चाहिँ यो ऋणै ऋणको चपेटामा, यो बजेटमा यो छलफल भयो, प्रश्न पारिनु भयो, तर राष्ट्रपति त्यो अन्तर्राष्ट्रिय श्रम सम्मेलन एउटा के उद्घाटन गरिदिने के भनेर त्यसमा भाग लिन अझ स्विजरल्यान्ड जाने, स्विजरल्यान्डबाट यसो फर्किँदाखेरि जर्मनीतिर छिर्ने भन्ने पनि कुराहरू आयो। बालेन शाह चाहिँ यहाँ सिङ्गापुरको भ्रमण क्याबिनेटले स्वीकृति दिइसकेको भ्रमणधरि क्यान्सल गरेर अब यो बजेटको समय आयो, अब विदेश गएर हुँदैन, म यहाँ के गर्नुपर्ने हुन्छ भनेर उनले मन्त्री परिषदले अनुमति दिएर ओके भइसकेको भ्रमणधरि क्यान्सल गरेर उनी यहीँ बस्छु केही गर्छु भनिरहेका छन्। उतापट्टि चाहिँ नि यो खालको परिस्थिति, राष्ट्रपति चाहिँ अब जाँदै हुनुहुन्छ, के हो डाक्टर साहब?
यो भोकाहरू, म अब मेरो उमेर पुग्यो, अब म रमाइलो गरिहालौँ, जुन पहिले मलाई मोज मजा गर्नु थियो गर्न पाएको थिइनँ, म अब चाहिँ मोज मजा गरिहालौँ सोधेको छ। न तपाईँहरूले रामचन्द्र पौडेलले जाने कुनै कारणै छैन। नेपालको अहिले कुनै स्विजरल्यान्डमा के गर्नु पनि छैन, न त हामीले चाहिँ जहाँ सिम्पल चाहिँ नि कर्मचारी, सिम्पल तल्लो तहको कुनै मन्त्रीलाई पठाउनु पर्ने ठाउँमा चाहिँ नि राष्ट्रपति गयो, यो भोका भएका, खालि भोका भएका यी चाहिँ नि मैले एक प्रकार पनि लोभी, र यिनीहरू चाहिँ लोभी नै हुन्, पहिलेदेखि राम्रो थाहा छ। बालन हेर्नुहोस्, बालन उसले चाहिँ नि त्यो स्ट्यान्ड लियो, युवा मान्छे, पढालेखा व्यक्ति, देशलाई के गरौँ मुलुकलाई के भने आएको व्यक्ति एउटा भयो। यो चाहिँ नि राजनीतिमा बस्दा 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 चाहिँ नि अब त मैले के फल पाउने पनि भनेर 70 चोटि त प्रधानमन्त्रीको पदलाई हारेका थिएँ। अब यहाँ चाहिँ यही त्यही पनि अब राष्ट्रपति भएको छु, खाइ पाइ केही गरिहाल्यो भनेर लोभ, प्योर लोभ हो। र त सरकारले पनि भन्नुपर्छ नि अहिले जाने बेला भएन, ज्यादै हामी आर्थिक अवस्था धेरै कमजोर छ, यत्रो पैसा खर्च गर्ने काम छैन, हामी नगरौँ, मामुली एउटा टिम पठाइदिउँ, त्यो चाहिँ हाम्रो कुनै मन्त्री स्तरीय या असिस्टेन्ट राज्य मन्त्री स्तरीय पठाइदिउँ, त्यति बेला पुग्छ। हामी त्यहाँबाट के ठुलो उपलब्धि ल्याउनु पनि छैन, र त्यहाँबाट जर्मनी जानु त कामै छैन, त्यहाँबाट फेरि जर्मनी जानु त कुनै कारणै छैन। यसमा त के
जर्मनी घुम्न जाने रे डाक्टर साहब उहाँ,
त्यही हो। अब यस्तो आज चाहिँ नि आज यो अवस्था छ मुलुकको, एउटा चाहिँ न्यु रोडमा जो चाहिँ एउटा बाटो बनाउँछ, यस्तो घमासान युद्ध छ, उनी चाहिँ घुम्न जाने, यो त पटक्कै रवैया। हेर्नुहोस्, कता कता नेताहरू बाहिर घुम्न गएको बेलामा पनि यहाँ कुनै घटना घट्यो भने दौडेर आउँछन् यहाँ। अब आज बजेटमा यत्रो समस्या परिरहेको छ, यो मेन घटकले विरोध गरिरहेको छ, त्यहाँ राष्ट्रपति जाने घुम्न जाने, यो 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 के यो ठिक हो?
पूर्व राष्ट्रपति पनि चीनतिर जाने भन्ने कुराहरू आयो डाक्टर साहब, विद्या भण्डारी।
उनी जाउन्, आफ्नो पैसामा जाउन्, आफू पैसामा जाउँ। यो प्योर चाहिँ यो पोलिटिकल हो। हामी भन्छौँ कुनै हालतमा पनि सरकारले पैसा दिनु हुँदैन, कुनै हालतमा हुँदैन। र उनलाई किन चिन जान दिने? आज उनी राष्ट्रपति पनि होइनन्, उनले चाहिँ गएर हामीले के गर्नु भने चिन हामी चिनसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ, तर बाहलवाला जाउँ, यो नन बाहलवाला गएर मोज मजा गर्ने ठाउँ होइन यो। उनी पोलिटिक्स आफ्नो चाहिँ नि आफ्नो फेरि चाहिँ पोलिटिक्स फाउन्डेसन उठाउनु खोज्छन् भनेदेखि सरकारले पैसा ज्यानकै दिनु हुँदैन, त्यो दुरुपयोग हुन्छ। विद्या भण्डारीले चाहिँ चिन जानु छ भनेदेखि उनी जाउन्, एज अ टुरिस्ट जाउन्, या अलिकति हेर्नुहोस् चाइना उत्तर प्रदेश चाइना सब फेसिलिटी दिइहाल्छ, तर हाम्रो नेपालको पैसा खर्च गर्न पाइन्न। अब चाइनाले पैसा सबै बेहोर्छ, चाइनाले प्लेन दिन्छ, चाइनाले सबै बेहोर्छ भने हामीले केही भन्नु छैन। तर हाम्रो नेपालको त्यो पसिना र रगतले पठाएको पैसा, मान्छेको लास फर्केको पैसा, रेमिटेन्सको पैसा, हाम्रो टाउकोमा ऋण बोकेको पैसा, हाम्रो यहाँको चाहिँ नि पुवर कमजोर अर्थतन्त्रको पैसाबाट त्योबाट चाहिँ नि अगर त्यहाँ खर्च दिने हो भनेदेखि त्यहाँ त्यो गर्न पाइँदैन। र त्यही हिसाबले अहिलेको बहालवाला राष्ट्रपतिलाई पनि कुनै जानै नपर्ने ठाउँमा जाने कुनै कारण छैन। यो त जनतामाथि यो अन्याय हुन्छ, जनतामाथि खेलवाड गरे हुन्छ, जनतालाई भेडा बाख्रा सम्झेको ठहरिन्छ, यो गर्न पाइन्न।
अब उहाँहरूले यो विषय त के मान्नु होला र डाक्टर साहब, हामी अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै भारततिरको चुनाव अब सम्भवतः हामीले कुराकानी गर्दा गर्दै नतिजा पनि आइसक्छ। प्रारम्भिक मतगणनामा अहिलेको भारतीय सत्ता घटककै गठबन्धनको बहुमत देखिन्छ। त्यो नतिजालाई नेपालले पनि किन नजिकबाट हेरिरहेको छ भने भारतको कतिपय विषयवस्तुहरू हामी निकटबाट रहेर हेर्ने र त्यसका राजनीतिक छटाले चाहिँ यहाँ पनि प्रभावित पार्ने हुन्छ। यो नतिजापछि केही होला जस्तो हुन्छ डाक्टर साहब नेपालको राष्ट्रिय राजनीतिमा?
होला जस्तो होइन, यो नतिजा बीजेपीले जितेर आउँछ जस्तो लाग्छ मलाई। उसले जितेर आयो भनेदेखि हामीले अब नेपालले होला होइन, नेपालले आफ्नो हितको लागि के के भारतसँग कसरी कुरा गर्ने हो, 5 वर्ष उनी रहन्छन्, त्यो 5 वर्षको भित्र हाम्रो रणनीति बनाइकन उनीसँग कसरी फ्रेन्डसिपबाट कसरी उनीसँग हामी फाइदा लिन सक्छौँ, कतिमा हामीले उनलाई फाइदा गराउन सक्छौँ, यो हितको अवस्थाको लागि अहिले नै प्लानिङ गरौँ। यो चाहिँ खालि त म जान्छु त्यहाँ मेरो छोराले चाहिँ पढ्ने सिट देऊ, यहाँ यसलाई यो ठाउँ बजेटमा 2टा हस्पिटल बनाइदियो भन्ने कुरा होइन। भारतको इकोनोमिक स्ट्रेन्थ एकदम भइसक्यो, स्पेसमा पुगिसक्यो। उनले हामीलाई भन्छन् कि चाहिँ हाम्रो इकोनोमिक फाइदा तिमी उठाऊ भनेर भनिरहेको छ। हामी त्यही गर्ने हो। ओपन बोर्डर छ, रोटी बेटीको सम्बन्ध छ भनेदेखि हामीसँग भारतको त मैत्रीपूर्ण गाढा सम्बन्धै छ, हाम्रो त पारिवारिक सम्बन्ध छ भनेदेखि भारतको बीजेपी फेरि बीजेपीको नेपालमा चाहिँ सफ्ट कर्नर छ, किन हामी अधिकांश सनातन धर्मी र बुद्ध धर्म या ओमकार परिवार छौँ, यहाँ सफ्ट कर्नर छ। त्यो फाइदामा जति भारतीय जनता पार्टीको फाइदा उठाउन सकिन्छ त्यो कङ्ग्रेस पार्टीसँग या उनको कम्युनिस्टसँग उठाउन सकिँदैन। अब नेपालले बुद्धि पुऱ्याएर भारतीय जनता पार्टी आउँछ त्यहाँ र हामी उनीसँग कसरी हित र हितको कुरा गर्ने र हामीलाई उन्नति कसरी गर्ने, हाम्रो चाहिँ उन्नतिको लागि त्यहाँ चाहिँ हामी उनीसँग मिलेर जानुपर्छ। यो हित हित मुक्का मुक्की कुरा होइन कि हित हितको चाहिँ कुरा गर्नुपर्छ। त्यसको लागि प्लानिङ अहिले सुरु गर्नुपर्छ, किन उनीहरू 5 वर्ष बस्छन्, त्यो बिचमा नै यो के झाइझाडा गर्ने, अब मोलीलाई चाहिँ बेइज्जती गर्ने, उसले आउनु तीर्थ गर्न आउँछ भन्दाखेरि उनीलाई नदिने, त्यस्तो नचाहिने कुरा गर्न थाल्यो भनेदेखि अनिखेरि भारतले पनि आफ्नो चाहिँ नि त्यो चामुण्डाको चाहिँ रूप उसले लिएर आउँछ, न त उसले अहिले लक्ष्मीको रूप पनि ल्याउन सक्छ, सरस्वतीको रूप पनि ल्याउन सक्छ, माता दुर्गाको रूप पनि ल्याउन सक्छ राम्रोसँग, न त भने चामुण्डा र कालीको रूप ल्याएर आउन सक्छ। त्यसैले भारतसँग बुद्धिमानीसँग हाम्रो वर्षौँ वर्षौँको गाढा पारिवारिक मित्रताको हिसाबले त्यो व्यवहार गरेर जाउँ। यसको मतलब लम्पसार परेर चाहिँ नि खुट्टै चाट्ने भने होइन, उनलाई हामीले के हेत, उनको पनि छ प्रब्लम, उनको आतङ्ककारी कुरा छ, उनको चाहिँ यो सुपुर्दीको कुराहरू छन्, उनको पनि हामी मिलेर हाइड्रो पावर गर्न सकिन्छ, हामी मिलेर टुरिज्म गर्न सकिन्छ, कति कुरा गर्न सकिन्छ। त्यसैले मिलेर हामी एक आपसमा इन्टरडिपेन्डेन्सीको जानुपर्छ। खालि उनीहरूले हामीलाई यति लोन देऊ, यति ऋण देऊ भन्न हुँदैन। हामी भिखारी होइन, हामी लम्पसार पर्ने पनि होइन, तर उनको र हाम्रो बिचमा यस्तो सम्बन्ध गरौँ कि त्यसमा हाम्रो पनि के भाग होस्, उनको पनि भाग होस्, र यो इन्टरडिपेन्डेन्सीमा भलो हुँदो रहेछ। हामी खालि उनमा डिपेन्डेन्ट भयो भने हामीलाई उनले पेल्न सक्छन्, त्यो गर्ने हुँदो रहेछ। त्यसैले हामी उनको चाहिँ बिचमा पारस्परिक के के काम गरेर हामी दुईटाले हित हुनसक्छ त्यो हिसाब अगाडि बढ्नुपर्छ। र यहाँ चाहिँ नि हरेक कुरामा खालि पोलिटिकल चाल गर्नु हुँदैन। उनको इकोनोमिक स्पेस, मेडिसिन, उनको एडुकेसन, उनको यति अगाडि बढिसकेको छैन, अब उनीसँग हामीले त्यो फाइदा हामीले लिन सक्नुपर्छ। र त्यसको बापत हामीले पनि उनलाई त्यो हिसाबले फाइदा दिनुपर्छ, त्यो बाटो नै गर्नुपर्छ। हामी भिख माग्ने चाहिँ होइन, लम्पसार पर्ने होइन, खुट्टा चाट्ने पनि होइन, तर चान्स यही हो। 5 वर्षमा नेपालले धेरै अगाडि बढ्न सक्छ अगर भारतसँग इकोनोमिक आर्थिक हिसाबबाट अगाडि बढ्यो भनेदेखि धेरै गर्न सकिन्छ। हामीले आफ्नो इन्डिपेन्डेन्स नगुमाइकन, पोलिटिकल सब राजनीति नगुमाइकन, उनलाई पोलिटिक्समा हस्तक्षेप गर्न नदिकन हामीले चाहिँ उनीसँग प्योरली इकोनोमिक र हितको चाहिँ पारस्परिक काम गरेर अगाडि बढौँ। यो बुद्धि अहिले नै यिनले लगाउनु सक्नुपर्छ। तर के गर्ने, यहाँ भारतको नीति छँदै छैन हामीसँग। यहाँ प्रचण्ड भए प्रचण्ड नीति, ओली भए ओलीको ठोक ठोक नीति, प्रचण्डको लम्पसार नीति, कहिले कहिले के नीति, देउवाहरूको नीति नै छैन। अब के भने नीति नै छैन। यहाँ त हरेक प्रधानमन्त्री जो आउँछ पार्टी उनको नीति हुँदो रहेछ। तर म पनि होइन, अब होइन, अब हामी पनि बुद्धि लगाउनुपर्छ। भारतको बीजेपी आएपछि 5 वर्षको लागि हामीले यसरी हामी भारतसँग सम्बन्ध जोडौँ कि चाहिँ नि अब आर्थिक तौरमा जोडौँ र प्रगतिको तौरमा जोडौँ, तर दुईटालाई एक आपसमा बाटरिङ गर्ने हिसाबले हामी जोडौँ। त्यो गऱ्यो भने हामीलाई एकदम राम्रो हुन्छ। यसको मतलब चाइना कार्ड खेल्ने होइन, चाइनासँग भिडन्त गरायो होइन, चाइनासँग राम्रो सम्बन्ध, चाइनासँग अब पनि गाढा सम्बन्ध, तर भारतसँगको त्यो पारिवारिक हजारौँ वर्ष सम्बन्ध ओपन बोर्डरको छ, त्यसको फाइदा अब हामीले उठाउनुपर्छ र त्योमा हामीले पनि उनीलाई फाइदा गर्नुपर्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.